सम्पूर्णमा नमस्ते, म यो नयाँ भिडियोमा तपाईलाई स्वागत गर्छु। यस भिडियोमा परीक्षामा, विशेष गरी लिखित परीक्षामा उत्तरमा के कस्ता कुराहरू समावेश गर्ने हामीले परीक्षामा लेख्दाखेरि त्यो कुरा हुनेछ चर्चा। त्यसको बारेमा लिखित परीक्षा हामीले प्रश्नको भाव बुझ्न सकेनौँ हैन, यदि प्रश्नको भाव बुझ्न सकेनौँ, प्रश्नले मागेको उत्तर लेख्न सकेनौँ भने हामी अवश्य पनि पछाडि पर्छौँ। तर प्रश्नको भाव बुझेर, प्रश्नको यथार्थ बुझेर, प्रश्नको गहिराई बुझेर हामीले उत्तर लेख्ने कोसिस गर्यौँ भने हाम्रो नम्बर बढी आउने चान्स हुन्छ। अब त्यसको लागि के कस्ता कुरामा ध्यान दिनुपर्छ त, के कस्ता कुराहरूले असर पार्छ त हाम्रो मार्क्समा, र हामीले आफ्नो उत्तरमा के कस्ता कुराहरू इन्क्लुड गर्नुपर्छ त, त्यो विषयमा म चर्चा गर्न गइरहेको छु। हामीले उत्तर लेख्दाखेरि सबभन्दा पहिला एकुरेसीमा ध्यान दिनुपर्छ। यो किन? प्रश्नले मागेको उत्तर नै लेखेपछि र नम्बर आउने हो। जुन भावमा, जुन कन्टेक्स्टमा प्रश्नले उत्तर मागेको छ, प्रश्नले हामीलाई यस्तो चिज लेख भनेर डाइरेक्ट गरेको छ, दिशानिर्देश गरेको छ, त्यो अनुसार लेख्यौँ भने बल्ल नम्बर आउने हो। यो सबैलाई थाहा भएको कुरा हो कि एकुरेसी हुनुपर्छ, प्रश्नले जे माग्यो त्यही लेख्नै पर्छ, अन्यथा मार्क्स आउँदैन। भनेको सबभन्दा पहिला हामी क्ल्यारिटी के अरे एकुरेसी हुनु पर्यो, आन्सर सही हुनु पर्यो, प्रश्नको मागेको जे चिज छ त्यो चिज हुनु पर्यो उत्तरमा, त्यो सबैलाई थाहा भएको कुरा हो। अब अर्को कुरा छ क्ल्यारिटी भन्ने छ, भनेको एकदमै क्लियर कुरा हुनु पर्यो कि एकदमै क्लियर हुनु पर्यो। भनेको कस्तो क्लियर, भन्न खोजेको के तपाईँले त्यही हुनु पर्यो। प्रश्नले के मागेछ त्यो अगाडि आइसकेको एकुरेसीमा, जब प्रश्नले जे मागेको छ त्यो हामीले लेख्नै पर्छ। साथसाथै अब क्ल्यारिटी भनेको के त, स्पष्ट रूपमा भन्न सक्नुपर्छ। तपाईँले भन्न खोजेको कुरा के हो त्यो कुरा स्पष्टसँग भनिदिनु भयो र तपाईँले भन्न खोजेको कुरा नै प्रश्नले मागेको रहेछ भने त तपाईँलाई मार्क्स आइहाल्यो। त्यो भएर पहिलो नम्बरमा एकुरेसी चाहियो, जे सोधेको छ त्यो लेख्नु पर्यो। दोस्रो कुरा तपाईँले लेख्न चाहेको कुरा, भन्न चाहेको कुरा स्पष्टसँग भन्नु पर्यो, क्ल्यारिटी हुनु पर्यो। त्यसको लागि के चाहियो त? क्ल्यारिटी त भन्ने हामीले स्पष्टमा व्यक्त गर्न सक्ने हुनु पर्यो, उत्तर पुस्तिकामा उतारेको हुनु पर्यो त भन्यौँ। त्यसको लागि के चाहिएको छ? डेप्थ अफ नलेज, के अन्डरस्ट्यान्डिङ हुनु पर्यो, बुझाइ हुनु पर्यो, त्यो पनि आवश्यक छ। सलल बगेको उत्तर हुनुपर्छ भन्छन् नि, त्यही हो डेप्थ अफ अन्डरस्ट्यान्डिङ भनेको। यदि त्यो छैन, गहिराइसँग बुझ्नु भएको छैन, प्रश्नले कहाँनिर तपाईँलाई झुक्क्याउने कोसिस गरेको छ त्यहाँनिर तपाईँले ध्यान दिन सक्नु भएन र प्रश्नले मागेको एकतिर उत्तर एकतिर बगाउन थाल्नुभयो भने त्यहाँ बुझाइ, तपाईँको बुझाइ भनौँ न, तपाईँको बुझाइ फरक पर्यो, फरक पर्ने बित्तिकै मार्क्समा असर पर्यो। त्यो भएर बुझ्नु एकदमै जरुरी छ, प्रश्नले के मागेको छ त्यो एकदमै जरुरी छ र त्यही अनुसारको आन्सर लेख्नु पर्यो, तब मात्र मार्क्स आउने भयो। भनेको प्रश्नले हामीलाई कहाँनिर झुक्क्याउन खोजेको हो त्यसलाई थाहा पाएर, भनेको त्यसलाई चाहिँ पोइन्ट आउट गरेर यसले यस्तो गरेको तर सोधेको चाहिँ यो हो भनेर हामी क्लियर हुनु पर्यो। साथसाथै हामीले उत्तर पुस्तिकामा के गर्नु पर्यो त, एकदम इभिडेन्सहरू लेख्नु पर्यो, भनेको प्रमाण जुटाउनु पर्यो। के कस्ता कुराले तपाईँको उत्तरलाई पुष्टि गर्न सक्नुहुन्छ ती कुराहरू, तथ्य प्रमाणहरू जुटाउन सक्नु पर्यो आफ्नो उत्तर पुस्तिकामा, उत्तरमा होइन। तपाईँले प्रश्नको समर्थन गर्ने हो कि के गर्ने हो, अथवा तपाईँले आफ्नो विचारको, तपाईँले आफ्नो उत्तरलाई के कस्ता कुराहरूले सुसज्जित पार्न सक्नुहुन्छ, के कस्ता प्रमाणहरू जुटाएर आफ्नो उत्तर पुस्तिकालाई एकदमै ओजनदार बनाउन सक्नुहुन्छ त, ती कुराहरू भइदिए भने मार्क्स बढी आउने चान्स हुन्छ। बढी मतलब पूर्णाङ्कभन्दा बढी त होइन, तर पर्सेन्टेज बढी हुन्छ। मानौ तपाईँले उत्तर मजाले लेख्नुभयो तर इभिडेन्स छुटाउनु भयो भने अर्को साथीले इभिडेन्स जुटाउनुहुन्छ र उहाँले तपाईँले भन्दा अगाडि, तपाईँले भन्दा बढी मार्क्स ल्याउन सक्नुहुन्छ, त्यो कुरा चाहियो। के कस्ता कुराले तपाईँको विचारलाई, तपाईँको उत्तरलाई सपोर्ट गर्छन् त ती कुराहरू पनि तपाईँको उत्तरमा हुनुपर्छ भनेको मात्रै हो यो। अर्को छ, तपाईँको उत्तर एकदम अर्गनाइज्ड हुनुपर्छ के। त्यो उत्तर कस्तो हुनुपर्यो? एकदमै स्ट्रक्चर्ड हुनुपर्यो, जथाभावी लेखेको भएन, हैन। त्यो कुरा पनि हेर्दाखेरि एट्र्याक्टिभ हुनुपर्यो भन्न खोजेको, त्यो कुराले पनि तपाईँको मार्क्समा असर पार्छ। त्यस्तै गरेर तपाईँले प्रयोग गर्ने भाषाहरू छन् नि, तपाईँले प्रयोग गर्ने शब्दावलीहरू, तपाईँले प्रयोग गर्ने ग्रामर भनौँ, व्याकरण भनौँ, भाषा शुद्धाशुद्धिका कुरा, यसले पनि निकै प्रभाव पार्ने गर्दछ, हैन। अब यदाकदा देखिने शब्दहरूमा त अब झुक्किनु स्वाभाविक हो, तर इन जनरल रिपिट भइरहने शब्दहरूमा पनि यदि हामीले शुद्धाशुद्धिमा ध्यान दिएनौँ भने, हैन, झट्ट हेर्दा पनि अलिकति असुहाइलो लागेको कुरा, के अरे असुहाइलो लाग्ने शब्दहरू लेखिदियौँ भने त्यसले पनि प्रभाव पार्छ। त्यसमा पनि हामीले ध्यान दिन जरुरी छ। भनेको भाषागत शुद्धता, ग्रामेटिकल एकुरेसीका कुरा, ती कुराहरूमा एकदमै ध्यान दिन जरुरी छ। त्यसो गऱ्यौँ भने मार्क्समा इफेक्ट गर्ने गर्छ। त्यस्तै गरेर लेखेको हुन्छ नि, मौलिक उत्तरलाई प्राथमिकता दिइनेछ जस्तो के के लेखेको हुन्छ, हैन। हो, मौलिकता पनि अनिवार्य छ। मौलिकता भनेको कतैबाट सारेको जस्तो नदेखियोस् तपाईँको उत्तर अरूको भन्दा डिफ्रेन्स होस्, तपाईँको भन्न खोजेको चिज त्यही होला तर तपाईँको भन्ने वे फरक होस्। तपाईँले जो लेख्नुहुन्छ, लेखिरहँदा जो जाँचकीले पढिरहँदा ओ यसले चाहिँ अरूभन्दा फरक लेखेको छ, लेखेको त्यही हो, मुख्य थिम त्यही हो, हैन, जिस्ट कुरा त्यही हो, तर तपाईँको प्रस्तुतिमा बगाउनु भएको छ भने तपाईँको मार्क्स आउने चान्स बढी हुन्छ, हैन। भनेको तपाईँको क्रिएटिभिटी देखिनु पर्यो कि त्यसमा अरूभन्दा पृथक ढङ्गले प्रस्तुतिकरण गरेको हुनु पर्यो, त्यसले गर्दा पनि तपाईँको मार्क्स अरूको भन्दा बढी आउने चान्स हुन्छ। अर्को छ, हामीले यदि एकदम क्रिटिकल तरिकाले सोच्यौँ र क्रिटिकल तरिकाले लेख्यौँ भने मार्क्स बढी आउन सक्छ। भनेको अरू इन जनरल धेरै मान्छेले त्यो विषयलाई हेर्ने दृष्टिकोण र तपाईँले हेर्ने दृष्टिकोण अलिकति फरक ढङ्गको देखाउनु भयो, तर प्रमाणसहित पुष्टि गरिदिनु भयो भने जाँच गर्ने मान्छे तपाईँसँग इम्प्रेस हुन्छ, जो कोही पनि हुन्छ, र मार्क्स बढी आउने चान्स हुन्छ अरूको भन्दा है, अरूको भन्दा बढी आउने चान्स हुन्छ। त्यस्तै गरेर अब अर्को कुरा आउँछ, उत्तर तपाईँले कम्प्लिट लेखेको हुनुपर्छ, आधा बुझो छोडेर के अरे लेखेर छोडेको हुनु हुँदैन। कतै कन्क्लुजन छुटाइदिने, कतै के छुटाइदिने, त्यो गरेर भएन, कम्प्लिट आन्सर लेखेको हुनुपर्छ। त्यसले गर्दा पनि तपाईँको मार्क्समा असर पर्छ। त्यस्तै गरेर एकदमै थेर, एकदमै क्लियर शब्दहरू लेखेको हुनुपर्यो, एकदमै हेर्दा पनि कस्तो एट्र्याक्टिभ टाइपको, हैन, त्यो कुराहरू पनि हामीले आफ्नो उत्तर पुस्तिकामा ख्याल गर्नुपर्छ, जसले गर्दा मार्क्समा फरक पार्ने हो। त्यस्तै गरेर हामी लेख्छौँ भने नि अघि सलल्ल बगेको हुनुपर्छ उत्तर भनेर। यदि हामीले जुन तरिकाले स्टार्ट गरेको थियौँ त्यही तरिकाले इन्डिङ गरिदियौँ भने, जुन रफ्तारमा जुन वेमा हामीले स्टार्ट गरेको थियौँ आन्सर लेख्न, त्यही रफ्तारमा त्यही वेमा र त्यस्तै ओझिला शब्दहरू जुन तरिकाले लेखेको थियौँ, जस्ता शब्दहरू युज गरेर, हैन, त्यो लेखाइमै भर पर्छ नि, त्यही तरिकाले हामी इन्डिङ गऱ्यौँ भने वाउ यो चाहिँ राम्रो छ है भन्ने हुन्छ। होइन भने के देखिन्छ त, तपाईँको कण्ठ पारे जस्तो देखिन्छ। परिभाषा कण्ठ पार्नु भएको थियो भने परिभाषा कण्ठ त पारेको छ, त्यसपछिका कुराहरू राम्रो भएनन् भने स्टार्टिङ त एकदमै राम्रो थियो तर इन्डिङमा गएर के भयो, राम्रो भएन। त्यसले गर्दाखेरि तपाईँको के हुन्छ त, कन्सिस्टेन्सी भएन, जुन तरिकाले स्टार्ट गरेको थियो त्यो तरिकाले इन्डिङ भएन भने तपाईँको नलेज, अलि अगाडि भनेको थिएँ नि मैले, डेप्थ अफ अन्डरस्ट्यान्डिङ हो, त्यहाँनिर चाहिँ यसले स्ट्राइक गर्छ। योसँग सबै के अरे एकदमै पूर्ण नलेज रहेनछ, यसले मात्रै के कुरा त कण्ठ पारेको हो तर पछाडि उसले लेख्न सकेन, यसको मतलब तपाईँको मार्क्समा असर पार्यो, मार्क्स थोरै आउने चान्स हुन्छ अरूको भन्दा, जसले कन्सिस्टेन्सी दिएर जुन तरिकाले स्टार्ट गरेको थियो त्यही तरिकाले राम्रो तरिकाले है, फेरि नराम्रो तरिकाले स्टार्ट गरेर नराम्रो तरिकाले इन्डिङ गरिदिएपछि त्यो नम्बर आउँदैन नि फेरि, त्यो पनि कन्सिस्टेन्सी हो। तर यहाँ त्यो भन्न खोजेको होइन, कुरो के भन्न खोजेको तपाईँले बुझिसक्नु भएको छ। अर्को के हुनुपर्छ, हामी आन्सरमा जहिले पनि पोजिटिभिटी हुनुपर्छ, सकारात्मकता हुनुपर्छ। कसैको आलोचना गर्दै हुनुहुन्छ, केही विषय कुनै विषयको आलोचना गर्दै हुनुहुन्छ भने पनि त्यहाँभित्र पोजिटिभिटी हुनुपर्छ। तपाईँको आन्सर जहिले पनि इनर्जेटिक, पोजिटिभिटी र फ्युचर ओरिएन्टेड हुनुपर्छ। यहीँ आएर सकिने होइन। तपाईँको कन्क्लुजन, विशेष गरी यो पोइन्टले केलाई इन्डिकेट गर्छ त, कन्क्लुजनमा फोकस गर्छ यसले चाहिँ। विशेष गरी केले, फ्युचर ओरिएन्टेड भनेको के त, हामीले यसो भइरहेको छ, यसलाई यसरी गर्न सके यसो हुन्छ भन्ने टाइपको हुन्छ नि। हो, फ्युचर ओरिएन्टेड विशेष गरी यो इन्डिङ पोइन्टमा जान्छ हैन। जब उत्तर सकाउने कोसिस गर्दै हुनुहुन्छ, सकाउनेतिर जानुहुन्छ, एकदम उत्तरार्धमा हुनुहुन्छ, त्यति बेला तपाईँले फ्युचर ओरिएन्टेड पोजिटिभिटीका कुराहरू त्यहाँ राख्नुपर्ने हुन्छ परीक्षाको उत्तर लेख्दाखेरि। त्यसो भयो भने आन्सर के भयो, पोजिटिभ वेमा गएर ह्याप्पी इन्डिङ हुने भयो र फ्युचर ओरिएन्टेड हुने भयो। त्यसले गर्दा के हुन्छ त, आशावादी भनौँ न, आशावादी देखिन्छ, सकारात्मक सोचसहितको, र मार्क्स अरूको भन्दा बढी आउने चान्सेस हुन्छ। त्यस्तै गरेर उत्तरमा तपाईँले कसैलाई पनि बायस गरेको हुनु हुँदैन, कसैलाई चेपेको, कसैलाई काखा, कसैलाई पाखा भनौँ न, त्यो गरेको चाहिँ हुनु हुँदैन, स्पष्ट देखिएको हुनु हुँदैन। समाजमा हुने विभिन्न कुरीतिहरू होइन, कुसंस्कृतिहरू छन्, विकृति विसङ्गतिहरू छन्, तिनीहरूलाई प्रश्रय दिएको हुनु हुँदैन। त्यसलाई चाहिँ क्रिटिकल एनालाइसिस गरेर यो नहुनुपर्ने हो, यस्तो भएको छ, यसलाई यस्तो गर्नुपर्छ टाइपको जो पोजिटिभ कुरा स्वीकार गर्दै, जे नराम्रो छ त्यसलाई एक्सेप्ट गर्दै त्यसमा भएको पोजिटिभ कुराहरू त्यसलाई पोजिटिभ वेमा कसरी लैजान सकिन्छ त्यो खालको इन्डिङ हुनुपर्छ, त्यो खालको आन्सर हुनुपर्छ र मात्रै नम्बर बढी आउने चान्स हुन्छ। त्यस्तै गरेर आन्सर तपाईँको रिलिभेन्ट हुनुपर्छ, कन्टेक्चुअल हुनुपर्छ। अहिले जे जस्ता कुराहरू घटिरहेको छ समाजमा, देशमा र अहिलेको परिस्थितिमा, वर्तमान परिप्रेक्ष्यमा त्योसँग सम्बन्धित के कस्ता विषयहरू छन् त त्यसलाई चाहिँ समावेश गरेको हुनुपर्छ, त्योसँग सम्बन्धित हुनुपर्छ। भनेको जुन परिवेश चलिरहेको छ त्यसलाई एक्सेप्ट गर्ने खालको अथवा त्यसलाई क्रिटिकल एनालाइसिस गर्ने खालको, आलोचना गर्ने खालको भए पनि त्यहीसँग सम्बन्धित विषय चाहिँ जोडिएको हुनुपर्छ उत्तरहरूमा, र मात्रै तपाईँलाई मार्क्स बढी आउने चान्स हुन्छ। र अब यी सबै कुराहरू कसरी ल्याउने त तपाईँको उत्तरमा, मेन विषय यो हो। मैले जे जति कुराहरू यी र यस्ता कुराहरू तपाईँको उत्तरमा हुनुपर्छ भने ती कुराहरू कसरी ल्याउने त, त्यसको लागि तपाईँको रिपिटेडली लेखिरहनुपर्छ। खोज्दै लेख्दै एउटै प्रश्नको आन्सर 3-4 पटक लेख्दाखेरि तपाईँको एउटै हुनु हुँदैन, अझ बढी अझ बढी सुधारिएको हुनुपर्छ र मात्र तपाईँको परीक्षाको तयारी राम्रो भइरहेको छ भन्ने हुन्छ। यी कुराहरूलाई समावेश गरेर कन्सिस्टेन्सी छ कि छैन हेर्नु पऱ्यो, फिडब्याक छ कि छैन अथवा फेयर छ कि छैन होइन। त्यसपछि प्रश्नले मागेको उत्तर लेखेको लेखेनौँ, एकदमै शुद्धताको कुरा कतिको ख्याल गऱ्यौँ त हामीले, कतिका प्रमाणहरू पेस गऱ्यौँ त, कतिका ऐन नियमहरू राखेका के अरे दफाहरू राख्यौँ, उपदफाहरू राख्यौँ, धारा पर के के राख्यौँ त होइन, प्रमाण के पेस गऱ्यौँ, त्यो कुरा फ्युचर डाइरेक्टिभ छ कि छैन, पोजिटिभिटी कतिको छ, फेयरनेस कतिको छ, यी कुराहरूलाई एकदमै ख्याल गरेर लेख्ने कोसिस गऱ्यौँ भने हामीले परीक्षा आउँदासम्म एकदमै तयार भएर बस्न सक्छौँ। त्यसको लागि निरन्तरको प्रयास हुनुपर्छ, निरन्तरको निरन्तरको प्र्याक्टिस हुनुपर्छ। एकजना सर भन्दै हुनुहुन्छ नि, हामी छुवाछुत गऱ्यौँ होइन, कुमार सर भन्नुहुन्छ हामी छुवाछुत गऱ्यौँ, हामीले पढाइमा परीक्षा आएको छैन, हामीले किताब छोएनौँ, परीक्षा आयो, किताब छोयौँ, अरू कोही पास भयो किताब छोयौँ, होइन भने किताब छोएनौँ। हो, त्यसो गर्न थालेर हुँदैन। पढाइलाई निरन्तरता दिइराख्नुहोस्, एक न एक दिन तपाईँलाई सफलताले पछ्याउनेछ। यति भन्छु, आजलाई बिदा पनि हुन्छु। हवस्, नमस्ते। तपाईँको।